र यसका साथै मैले तपाईँलाई यो बस्तीमा पानीको जो प्रभाव यसरी बढिरहेको छ हामीले तपाईँलाई देखाइरहेको छौँ। बस्तीहरू अलमोस्ट रूपमा चाहिँ डुबानतिर आइसकेको छ। हामी तपाईँलाई सक्दो
साफ भयो, मान्छे तर्सिने भयो क्या अवस्था छ। भयङ्कर भाउ बढेको छ नि यतिखेर, अब जिरो भइसक्यो।
हामी यतिखेर कञ्चनपुरमा महाकाली नदीले पारेको वितण्डा देखाउँदैछौँ। महाकाली नदी बस्तीमा गाउँमा छिरेको छ यहाँ यतिखेर 5,64,000 क्युसेक पानी मापन गरिएको थियो 12 बजे।
अनुगमन हाम्रो युवा नेताहरूले
अनुगमनका लागि चाहिँ हाम्रा चाहिँ आदरणीय दाजु टेकेन्द्र भट्ट उहाँ राजनीतिक कर्मी हुनुहुन्छ, सरकारवाला हुनुहुन्छ, उहाँ पनि हामीसँगै जोडिनु भएको छ। त्यस्तै प्रदेश आन्तरिक तथा कानुन मन्त्री प्रहलाद जोशी भर्खरै आएर जानुभएको थियो, लालबहादुर खड्का सामाजिक विकास मन्त्री र मानबहादुर सुनार मानवीयज्यू आउनुभएको छ। हामी तपाईँलाई एकदमै मार्मिक र भयावह दृश्य देखाउँदैछौँ। यो स्क्याभेटरहरू सम्पूर्ण रूपमा चाहिँ जलमग्न, पानी स्क्याभेटर भएको स्थान यो हो, पेट्रोल पम्प पनि हो यो। एकदमै स्क्याभेटरहरू चाहिँ लगभग लगभग स्क्याभेटरको माथि पानी पुगिसकेको छ यहाँ है। ओहो, यो वडा कार्यालय नेपालतिर पानीको बहाव एकदमै उच्च, एकदमै उच्च। महाकाली नदीले कञ्चनपुरका बस्तीमा चाहिँ प्रवेश गरेको क्षेत्रफल
महिना
यहीँबाट चाहिँ
यहाँ एकैछिन रोको,
गरेको छ।
यो पुलको कारणले होइन, पुलले भन्दा छ यो नदी त यहीँ जोडिने हो, पुल बनाएले नबनाएले नहर हो, नहर नदी हो, ठुलो सानो कुरो हो। काहीँले हो, ठुलो नदीले सानोलाई पेलन्छ।
नानी यहाँ ठक्कर बनाइन्छ
यो महाकाली नदी
हजुर,
हजुर, हेर न त्यसमा उत्तर गर्नु।
भाइरल सडक यतिखेर क्षत विक्षत भएको छ यहाँ। कञ्चनपुरको टिकटक सेलिब्रिटीका लागि चाहिँ निकै चर्चित रहँदै आएको थियो।
नाना एकैछिन उत्तर गर्नु, त्यो ठक्कर हेर्छ नि त, यो छ नि
एकदमै मार्मिक दृश्य छ। स्थानीयहरू चाहिँ आफ्नो चाहिँ खाद्यान्नको प्रबन्धहरू तयार पार्दैछन् र यो क्षेत्रबाट, यो ठाउँबाट चाहिँ महाकाली नदी चाहिँ स्थानीयको चाहिँ बस्तीमा गएको क्षेत्र चाहिँ यो महाकाली यो हाम्रो बस्तीमा छिर्या यहाँबाट हो। यो महाकाली यहाँबाट चाहिँ अब बस्तीमा गयो होइन। भाव्य भाइरल रोड। यतिखेर गनियाधुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चेतराज भट्टज्यू पनि यो उद्धारमा हामी चाहिँ उद्धारभन्दा पनि यो अनुगमन प्लस यहाँको चाहिँ अहिले वर्तमान अवस्थालाई हामीले चाहिँ हेर्नको लागि हामी आएका थियौँ। यो भाइरल सडक क्षत विक्षत भएको छ, पुरै बगाएको छ। भारततिर पानीको बहाव एकदमै निकै कमजोर, निकै कम। नेपालको सतहमा चाहिँ पानी एकदम उच्च छ। यो सडकभन्दा माथिबाट पनि अब पानी केही समयपछि चाहिँ प्रवेश गर्ने उसमा छ। यो चाहिँ ढिस्का हो, यो सडक हो। यता चाहिँ नेपालको बस्ती छ, नेपालको बस्तीमा पनि पानी प्रवेश गरिसकेको छ। यो तपाईँलाई हामी देखाउँदैछौँ। यो चाहिँ महाकाली यो वडा कार्यालय निकै नै उता मान्छे बोटिङमा चाहिँ रेस्क्यु गरिरहेका छन्। उता तपाईँलाई हामी देखाउँदैछौँ रेस्क्यु भइरहेको छ। उता बोटिङमा यो रेस्क्युको काम भइरहेको छ। तपाईँ देख्दै हुनुहुन्छ उहाँ रेस्क्यु चलिरहेको छ। यहाँ बस्ती फँसेका बस्तीहरूलाई बोटबाट रेस्क्यु गर्ने काम भइरहेको छ। यहाँको स्थानीय युवा क्लबहरूबाट उता फँसेका यो टापुमा सानो एउटा टापुमा फसेका छन् यो वडा कार्यालय र त्यहाँबाट उहाँलाई बोटिङबाट चाहिँ तान्ने कामहरू भइरहेको छ यतिखेर। सम्पूर्ण नेपाली जनहरूमा चाहिँ जहाँ हुनुहुन्छ, जसरी बस्नुहुन्छ, जहाँ जुन ठाउँमा बस्नुभएको छ, यो बाढीबाट उच्च सतर्कता अपनाउनु होला, सुरक्षित बस्नु होला भन्न चाहन्छु। र फेसबुक लाइभबाट यो महाकालीको क्षेत्रबाट यो उर्लिँदै गरेको यो चाहिँ भीषण महाकालीको क्षेत्रबाट म यतिखेर सम्पूर्ण नेपालीलाई धैर्य धारणको लागि क्षमतासहित चाहिँ प्रार्थना।